सभासदहरू प्रेम भक्त महर्जन, त्यसै रघुनाथ महर्जन र हाम्रो साउथ एसियन कटेज इन्डस्ट्री फोरमका मेरा मित्र सुरेश प्रधानज्यू, त्यस्तै हाम्रो ड्यासमा बस्नुभएका ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्व बज्राचार्य, त्यस्तै ललितपुर च्याम्बर अफ कमर्सका सहकोषाध्यक्ष प्रेम महर्जनज्यू र हाम्रो ललितपुर जिल्ला सिडिओ साहेब अथवा सहायक सिडिओ साहेब कल्पना घिमिरेज्यू र यस्तै हाम्रो एउटा निमन्त्रणा स्वीकार गरी आउनुभएका ललितपुरका विभिन्न वस्तुको सङ्घका पदाधिकारी अध्यक्षज्यूहरू र त्यस्तै ललितपुरका जुन एउटा सुरक्षाका कर्मीका अधिकृतज्यूहरू, सदस्यहरू र त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका विभिन्न व्यक्तित्वहरू, त्यस्तै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष मेरा मित्र प्रेम महर्जनज्यू र त्यस्तै हाम्रो पूर्व ललितपुर उद्योग वाणिज्य अध्यक्ष अजय मान जोशी, त्यसै थुप्रै यहाँ देखिरहेको छु मैले। र त्यसै ललितपुर उद्योग तयार पोसाक व्यापार सङ्घका पुराना सल्लाहकारहरू र ललितपुर तयार पोसाक व्यापार सङ्घका सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सदस्य सम्पूर्णमा म ललितपुर तयार पोसाक व्यापार सङ्घको संस्थापक अध्यक्ष एवं वरिष्ठ सल्लाहकारको हैसियतमा यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई अत्यन्तै खुसीको अनुभव भएको छ र म गौरवान्वित पनि छु, किनभने झन्डै झन्डै आजभन्दा 28 वर्ष अगाडि भन्नाले 2052 साल फागुन महिनातिर हो, यो मेरो मङ्गल बजारको घरमा ललितपुरमा भएका तयारी कपडाका व्यवसाय मात्र होइन, त्योसँग सम्बन्धित अरू व्यवसायलाई एउटा एकत्रित गरी व्यवसायलाई कसरी हामीले चाहिँ सुरक्षा गर्ने, यिनीहरूको एउटा व्यवसायलाई विकास गर्ने र सँगै यसले गर्दा हामीले चाहिँ ललितपुरको आर्थिक समग्र रूपमा कसरी विकास गर्ने भन्ने एउटा कुनै उद्देश्य लिएर हामीले पटक पटक बैठक बस्यौँ र फलस्वरूप हामीले 2053 साल साउनको 2 गते हामीले यो विधिवत ललितपुर तयारी पोसाक व्यापार सङ्घ गठन गऱ्यौँ। र तपाईँलाई थाहा छ, त्यो ताका नेपालमा पञ्चायतकालको अन्त्य भएको थियो। पञ्चायतकाल अन्त्यपछि प्रादुर्भाव भएको हाम्रो संसदीय प्रजातन्त्रको पहिलो सभामुख बेनीबहादुर कार्कीजीको हातबाट हामीले अक्षेश्वर महाविहारको प्राङ्गणमा यो सङ्घको विधिवत हामीले कार्यक्रम गऱ्यौँ र एकदम यो मेरो लागि ऐतिहासिक र ललितपुर तयारी पोसाक व्यापार सङ्घको सदस्य एवं सम्पूर्णलाई एउटा खुसीको कुरा छ। र हुँदाहुँदै हामीले यो सङ्घले त्यो सङ्घ भएपछि यसले बढेपछि हामीले एक दिनपछि अर्को दिन गरी हामीले यस व्यवसायलाई कसरी राम्रो पार्ने र वास्तवमा भन्नुपर्दा त्यो बेला ललितपुरको बजार भनेको मङ्गल बजारमा र केही लौनखेलमा त्यति मात्र चिन्हित थियो, न कुमारपाटी जाउखेलमा पनि व्यापार बजार थिएन र अन्त कतै त्यति बजारको व्यवस्था भएको थिएन र वास्तवमा भन्नुपर्दा तयारी लुगाका व्यापारले त्यति फस्टाएका थिएन। र जब यो तयारी पोसाक व्यापार सङ्घ सुरु भयो र हामीले पनि सुरुवात गऱ्यौँ र हामीले बेला बखतमा एउटा अन्तर्क्रियाका कारण, अघि मजदुरका कारण र व्यापार व्यवसायले कसरी बढाउने भन्नेतर्फ हामीले निरन्तर लागि पऱ्यौँ। हामी आफ्नै एउटा श्रम र सोचले कतैबाट हामीले पैसा आएको होइन, हामी आफ्नै जुन सीमित साधनबाट हामीले लागि पऱ्यौँ र त्यसको फलस्वरूप आज हामी ललितपुर तयारी पोसाक व्यापार सङ्घ यो स्थितिमा पुगेको छ र नभन्दै हामीले अहिले आज तपाईँहरूको सामु छ, हामी रजत जयन्ती मनाउन सक्षम भयो। र त्यसैले म एउटा संस्थापक अध्यक्ष हैसियतले र वरिष्ठ सल्लाहकारको हैसियतले मलाई धेरै खुसी लागेको छ र मलाई मात्र होइन, ललितपुर तयार पोसाक व्यापार सङ्घ त्यो बेलाका अध्यक्ष, सदस्यहरू, सल्लाहकारहरू र अहिलेका सदस्यहरूलाई पनि हामीले खुसीको अनुभव गर्नुपर्छ। र त्यो बेला ललितपुरमा अहिले हाम्रो वस्त्र सङ्घ एउटा प्रादेशिक सङ्घको रूपमा झन्डै झन्डै 30वटा भन्दा बढी छन्, त्यो बेला मात्र 6वटा थियो। त्यो 6वटामा पनि 6वटा सङ्घको बिचमा अलि अझ राम्रो सामिप्य ल्याउने, वस्त्र सङ्घको बिचमा एउटा पारिस्परिक सम्बन्ध बढाउने र समग्र रूपमा ललितपुरको आर्थिक विकास गर्ने र औद्योगिक व्यवसायहरूको लागि एउटा राम्रो गर्न खोज्नलाई हामीले ललितपुर वस्त्र समन्वय समिति गठन गऱ्यौँ, जसको अध्यक्षता मैले गरेँ। र त्यसको फलस्वरूप 2055 सालमा जुन पहिलोपटक नेपालमा मूल्य अभिवृद्धि कर लागू गर्न सुरु गरियो र त्यसको समर्थन सँगसँगै हामीले त्यो मूल्य वृद्धि करलाई व्यवसायिक गर्नुपर्छ भनेर हामीले चाहिँ थुप्रै ठाउँमा हामीले आफ्नो चाहिँ धारणा राख्यौँ, जसको फलस्वरूप आज जुन यो मूल्य अभिवृद्धि कर लागू भइरहेछ। र सँगै हामीले व्यवसायको हितको लागि जसै अनुगमनका कुरा आउँछन्, त्यस्तै बिक्री करका कुरा, त्यस्तै व्यवसाय करका कुरा, आयकरको कुरा, यी समग्र रूपमा कहिले कहिले कुनै व्यवसायहरूलाई आफू 50% आगलागी हुन्छन् र कुनै चोरी हुन्छन् र त्यो कुराले तत्काल हामीले ललितपुर तयार पोसाक व्यापार सङ्घले हामीले समाधान गरिरहेका छौँ। र मैले जुन अध्यक्षता लिएपछि मेरो पछि झन्डै झन्डै 15-16 जना पनि हाम्रो अध्यक्ष भइसकेका छन्। उहाँहरूसँग मेरो निरन्तर सल्लाह सहायता र सहयोग र भइरहेछन् र उहाँहरूले पनि मेरो सहयोग लिइरहनु भएको छ र भविष्यमा पनि म लिनेछु। र मैले आफ्नो बुढी बक्ने भ्याएसम्म यो संस्थालाई एउटा उँभो पुर्याउने मेरो झरबड एउटा प्रयास रहनेछ। त्यसैले म यहाँ भन्न चाहन्छु, ललितपुर तयार पोसाक व्यापार सङ्घ आज हाम्रो सामुन्ने हाम्रो उपप्रान्त परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि एकदमै जागरुक, एकदम भिजन भएको र एकदमै सूक्ष्म एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँहरू भएको बेलामा ललितपुर तयार व्यापार सङ्घको केही समस्यालाई म इङ्गित गर्न चाहन्छु, जसबाट आजको यो साधारण सभासँगै हाम्रो रजत जयन्ती पनि महोत्सव भएकोले यसलाई त्यसमा सँगै हाम्रो यो सङ्घीय सांसद छन्, प्रदेश सांसद छन् र सम्बन्धित हाम्रो शाही शिव साहेबहरू र सम्बन्धित व्यक्ति भएकोले केही कुरा म संक्षेपमा भन्न चाहन्छु। मुख्य कुरा तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छन्, जुन अन्तर्राष्ट्रिय क्षेत्रमा भएको युक्रेन र रुसको वार र इजरायल र हमासको वार, त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्र मात्र होइन नेपालमा मात्रै यो आर्थिक स्थिति एकदमै खराब हुँदै गएको छ। हामीहरूकोमा पनि तरलता एकदमै कम छ, व्यापार कसैको छैन, बाल बुढी त्यतिकै छन्, क्रय शक्ति घट्दै गएको छ। तपाईँले भन्नुपर्दा भर्खरै अहिले वर्ल्ड ब्याङ्कबाट हामीहरूको चाहिँ जुन वार्षिक अभिवृद्धि औसत दर चाहिँ 3.4 गरेको छ भने एडिबीले 4.3 भनेको छ, जबकि नेपाल सरकारले 6.4 हुन्छ भनिरहेको छ। त्यसै इन्टरनेसनल मोनिटरी फन्डले हामीहरूको जुन मुद्रास्फीति बढ्दै बढ्दै 6.7 गराइसकेको छ। त्यो भन्नाले यसको मतलब के भने हामीहरूको नेपाली पैसा झन्झन खस्किँदै गएको छन्, सामान बढी भएको छ र हामीले तरलतालाई त्यति व्याप्त गर्न सकिरहेको छैन। तर नेपाल सरकारले भन्नुहुन्छ हामीहरूको ब्याङ्कमा थुप्रै मौजा छन्, कसैले पनि यहाँ ऋण दिन आउँदैन, कर्जा लिन आउँदैनन् भन्छ। त्यसैले यो आजको यो गरिमामय सभामा एउटा के भन्न चाहन्छु भने अहिले कुनै पनि ब्याङ्कले हामीलाई बचतमा अथवा मुद्दतीमा पनि राख्दा बचत राख्ने 3% बढी दिँदैन। जब त्यही ब्याङ्कले त्यहीसँग हामी कर्जा लिनु भयो भने उसले 12-13% लिन्छ, भन्नाले साधारण व्यवसायी जस्तै उसले 9% मुनाफा खाइरहेछ। यो सरासर एकदमै नमिल्ने कुरा हो। त्यसैले योतर्फ पनि हामीले एउटा सच्याउनुपर्छ र सँगै हामीले पटक पटक भन्ने गरेका छौँ कि कमसेकम ब्याज दर चाहिँ एकल दर अथवा अहिले 12-13 ठाउँमा कमसेकम 8-9 हुनुपर्छ भन्ने हामीले गरिरहेका छौँ, र त्यो पनि भइरहेको छैन। र सँगै के छ भने अहिलेको स्थितिमा जुन अहिले ललितपुरमा र मलाई लाग्छ अरू ठाउँमा पनि होला, जुन एउटा कोअपरेटिभमा सहकारीले जुन ठाउँमा आफ्नो पैसा राखेर सब व्यापारी मात्र होइन, नागरिक नेपाली कतिपय जनताहरूले पैसा राखेछन्, त्यसबाट मुद्दती र निश्चयका पैसा लिन सकिरहेको छैन, त्यसबाट एकदम बिर्सिरहेछन्, त्यसबाट पनि एकदमै पीडित भएका छन्। त्यसैले यसलाई पनि समयमै हामीले समाधान गर्न सकेको खण्डमा वास्तवमा यो व्यवसाय अझ फस्टाउँछ। र यो व्यवसाय एउटा अर्को एउटा यसको प्रब्लम भनेको के छ भने मुख्य कुरा हाम्रो मन्त्रीज्यूलाई पनि थाहा होला, हामीले हङकङ अथवा चाइना अथवा कुनै पनि राष्ट्रमा कुनै पनि एउटा कोट किन्न गयो भने त्यहाँ कमसेकम $50 लिन्छ, $60 लिन्छ, अथवा त्यसको मूल्य 5000 6000 पर्छ। र त्यही माल भन्सारमा आउँदाखेरि त्यसको मूल्याङ्कन 500 रुपियाँ अथवा 500 रुपियाँ हुन्छ। अनि 500को मूल्याङ्कन गरेर माल छुट्छन्, त्यसमा लागेपछि 500को बढी 10% वा 20% एक्साइज ड्युटी लगाए पनि त्यसको 700 भन्दा बढी पर्दैन। अनि उसले बजारमा पाउने उसले बिल चाहिँ 700को हुन्छ, तर उसको माल पैसा परेको 5000 हुन्छ, उसले 6000मा बेच्छन् भने अनि जब अनुगमन आउँछ 700को माल 7000मा बेच्यो भनेर तपाईँहरू यो कपडा व्यापारी हो एकदमै 200 300 400% नाफा खायो, यो कालोबजारी गरियो भनेर अनावश्यक पिल्सिरहेछ। त्यसो एकदमै यो व्यापारिक कुरा थाहा छ, यो नेपाल सरकार र उच्च पदाधिकारीहरूलाई पनि थाहा छन्, तर पनि समयमा समाधान गर्न सकिएका छैन। त्यसैले म उहाँहरू समक्ष कमसेकम नेपाल सरकारले अन्तर्राष्ट्रिय मुलुकमा सबै अन्तर्राष्ट्रिय जान्छन्, सबैले बाहिर माल किन्छ, उनलाई थाहा छ के कति माल, त्यो अनुसार त्यसको 10% अथवा 20% घटाएर यदि भन्सार मूल्याङ्कन गरेर यदि भन्सार मूल्याङ्कन कम गरेको खण्डमा बढीभन्दा बढी सामान पनि खपत हुने र भन्सारले नेपालमा राजस्व पनि बढी हुने र व्यवसायी हामी जस्ता व्यवसायहरूलाई पनि आफ्नो यथेष्ट रूपमा जे भन्छ त्यो अनुसार हामीले एउटा बिल दिन सक्छौँ, नभए त कुनै हालतमा दिन सक्दैनौँ। अनि जहिले पनि अनुगमन आउँछ, अनुगमनले पनि आज एउटा व्यापारीलाई केन्द्रीयबाट आउँछ, प्रदेशबाट आउँछ, अनि प्रदेश स्थानीयबाट आउँछ। एउटा व्यापारी तिन तिन ठाउँबाट पठाएर हुन्छन्, त्यो पनि आउने बेलामा दल बल गरेर 10-12 जना प्रहरीसँग राखेर आउँछन्, मान्छेलाई एकदमै डिप्रेसनमा पार्ने खोज्छन्।
कति व्यापारी डिप्रेसनमा पर्छन्, कति व्यापारी अनुभव लागेर सफर बन्द गरेर भाग्छ, तर भाग्नुपर्ने जरुरत थिएन। तर यो एउटा एकदम ज्वलन्त समस्या यो तयारी पोसाक व्यापारमा। र सँगै तयारी पोसाक व्यापार भनेर हामीले जुन गरिरहेछौँ, हामी आयात मात्र गर्दैनौँ। हाम्रो मन्त्रीजीलाई थाहा छ, अहिले हामी एउटा उखान छ, हामीले सुन फलाएर नुन किन्ने कि नुन फलाएर सुन किन्ने? किन हामीले वास्तवमा सुन फलाएर नुन किन्ने हामी राम्रो हो र अहिले भइरहेछ हामीले के छ भने नुन फलाएर सुन किन्ने भइरहेछ। भन्नु खोजेको के भने आयात बढी प्रतिस्थापन भयो, निर्यात कम भयो। त्यो हुनुको कारण के छ भने आयात जुन गर्ने कम गरेर निर्यात यदि गर्न सकेको खण्डमा निर्यात अर्थात् हामीले नेपालमा यदि रेडिमेड गार्मेन्ट जुन चाहिँ हामीले यहाँ प्रोडक्सन गरेर राम्रो जुन चाइनाबाट आउँछ, भियतनामबाट आउँछ, ब्याङ्ककबाट आउँछ, इन्डिया बङ्गलादेशबाट आउँछ। अहिले तपाईँलाई थाहा छ बङ्गलादेशको सबभन्दा इन्टरनेसनलमा टप 3मा मतलब एक्सपोर्टमा पर्छ। अमेरिकामा हामी कहीँ पनि जान्छौँ, त्यहाँ हेर्छौँ सामान राम्रो देखिन्छ, त्यहाँ मेड इन बङ्गलादेश लेखेको छ, तर मेड इन नेपाल कहीँ देखिँदैन। त्यसैले यो हिसाबबाट हामीले चाहिँ के छ भने यसलाई चाहिँ राहत दिनु पर्यो, त्यो एक्सपोर्टलाई इनिसिएटिभ दिनुपर्छ। र सँगै जुन कुरा यो र मेटेरियलहरूले यसरी दिएको खण्डमा वास्तवमा नेपालमा थुप्रै उत्पादन हुनसक्छ र अहिले उत्पादन भएको यो जुन इन्टरनेसनल जुन मार्केटमा आएको छ त्यो सामान चाहिँ हामीले कम्पिटिभ हुन सकेका छैन। त्यसैले साधारणतः जुन व्यापारीहरूले तयार पोसाक व्यापारीले नेपाली सामान राख्न नसक्नुको कारण पनि आफूलाई राख्न मन छ, राख्न सक्दा हुँदाहुँदै पनि हामी राख्न सकिरहेको छैनौँ र कस्टमरले पनि चाइनिज माल अथवा बाहिरको भए पनि सस्तो पनि पर्ने, राम्रो पनि हुने, तर नेपाली माल टिकाउ हुन्छ तर महँगो हुन्छ। त्यसैले यो कम्पिटिसनको लागि पनि अलिकति हाम्रो मन्त्रीज्यूले र सभासदज्यूहरू आउनुभएको छ, उहाँले अलिकति विचार पुर्याइदिनु भएको खण्डमा निश्चय पनि राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले आजको जुन लन्च महोत्सवमा हुन त कुरा थुप्रै छन्, धेरै कुरा गरेर समयलाई पनि एउटा हाम्रो मन्त्रीज्यूको समयलाई एउटा पाबन्द छन्। त्यसैले मुख्य कुरा म आज संस्थापक अध्यक्ष भइसकेँ। ललितपुर तयारी पोसाक व्यापार सङ्घले अहिले नेपाल ललितपुरमा भएका विभिन्न वस्त्र सङ्घमध्ये एउटा क्रियाशील सदस्य भएर हामी काम लागि परेका छौँ। यसमा विभिन्न वस्त्र सङ्घ ल्योबारी सङ्घ र च्याम्बर अफ कमर्स, म आफै च्याम्बर अफ कमर्सको अध्यक्ष भएको नाताले हामी सदस्य देखाइरहेका छौँ र मलाई लाग्छ हाम्रो अहिलेका अध्यक्ष विरेनजी पनि एकदम लागि पर्नु भएको छ, उहाँको डेडिकेसन एकदम राम्रो छ। र अन्त्यमा म ललितपुर तयारी व्यापार सङ्घले हाम्रो व्यवसायको हितको लागि मात्र होइन, व्यवसायिक हितको सँगसँगै उहाँको स्वास्थ्यको पनि ख्याल गरेर हाम्रो ललितपुरको समग्र आर्थिक विकासमा हामी लागि पर्नेछौँ र म यो संस्थापक अध्यक्ष पनि अझ मैले भ्याएसम्म लागि पर्नेछु भन्ने एउटा वचनबद्ध दिँदै पुनः एकपटक तपाईँहरू आइदिनु भयो र मन्त्रीज्यू आउनुभयो, फेरि एकपटक मेरो तर्फबाट आभार व्यक्त गरी मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।